काठमाडौँतिर लागेको हामी त अब। सोनम ल्होसार त बवाल भयो जस्तो छ नि, यस्तो बवाल भयो जस्तो छ सोनम ल्होसार। आमा, यस्तो दामी गाउँ। पाइलटको बाटोमा धुलो उडाउँदै एक घन्टा त हिँड्नु नि पर्छ।
दाइ, अब कति मिनटमा पुग्छ?
आज पनि मजै आयो, तर पनि हारियो, के गर्ने।
यो हाम्रो साँखु होइन?
हजुर, ठ्याक्कै साँखु बजारमै।
हजुर, साँखु
यो मान्छेहरू हारेको दुई ताल आएको हामीसँग।
खुर्सानी दिन्छ ए, अब ड्याम ड्याम खाइदिउँ। अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भयो, अब हिँड्ने ऊ माथिको डाँडा पुग्ने। Welcome back to my new vlog. So guys, आज हामी फुटसल खेल्न जाँदैछौँ। अनि हामी चाहिँ अब फुटसलको लागि चाहिँ यहाँबाट अलिक गाउँमा छ नि हामी, त्यही कारणले चाहिँ सहरमा खेल्न जानलाई एकदम टाढो टाइम लाग्छ। त्यही पनि हामी यस्तो उफ्री उफ्री जाँदैछु भन्नुपर्छ। सो फाल्दै यसरी अब के गर्ने, गाह्रो छ। ओए छिटो ओए, यो चाहिँ हाम्रो लागि सर्टकट हो कि एकदम। अनि रोड यस्तो छ हुन त यहाँ गाडी त हुन्छ, तर लोकल गाडी हिँड्ने त यस्तो फाइदा हुन्थ्यो कि चढेर। पन्जा हुन्छ, तिमी पन्जा लगाएर खेल्यो भए खेल, तर पनि पन्जा चाहिँ चिप्लिन्छ है, त्यो पन्जा चाहिँ काम छैन। तिम्रो खुसी हो, तर जे गरे पनि। काठमाडौँतिर लागेको हामी त अब धुलो उडाउँदै। हेर्नु यस्तो लेस फुस्किन्छ कि म जुत्ताको, त्यही कारण यस्तो रिस उठ्छ।
मेमोरी के अरे स्टोरेज अलिक धेरै खाली छ नि।
किन?
अस्तिको जस्तो दुईवटा भिडियो खिच्दैखेरि फुल भयो।
ए स्टोरेज चाहिँ खाली छ, म खाली गर्दै हिँड्छु। यो ल्होसारको लागि हो। ए पहिला अस्ति सोनम ल्होसारमा गरेको यो, हामी त इन्डिया थियो, रमाइलो भयो होला यहाँ। यस्तो बवाल भयो जस्तो सोनम ल्होसार। पहिला वर्ष नै यहाँ रमाइलो भएको थियो, तर यो वर्ष पनि रमाइलो भयो जस्तो छ। ल अब चाहिँ ढलान भएको ठाउँमा आयो, अब धुलो चाहिँ खानु पर्दैन केटा हो। यस्तो बवाल त हेर्दा फुटसल खेल्ने साथीहरू टिमहरू यस्तो धुस्रे मुस्रे गरेर हिँडेको छ, भरे हार न तिमीहरू। यो दुईजना बाटो भुलेर त्यता। आमा यस्तो दामी गाउँ पाउँछ। म त बुट नभएर यार केटाहरूले अस्ति नै हराइदियो। हाम्रो लागि चाहिँ बजार एकदम टाढो भयो यार। अब चाहिँ धुलो उठाउनु पर्छ। ए जाउँ जाउँ, हामी फाल्दै छिटो जाउँ, तलबाट ब्ल्याङ्क पनि चढ्ने, तँ पनि खेल्ने ल आज।
ए बुट छ एउटा। ल ल, म त भाइ पुरानो प्लेयर हो नि त, रिटायर भएको प्लेयर हो म।
ओके। रिटायर?
अँ।
रिटायर भने के हो?
ए रिटायर।
रिटायर हो कि रिटायर? रिटायर। ल हो, तिमी रिटायर भए पनि आज खेलाउँछु तँलाई पक्का। फर्स्टमा चाहिँ यो खेल्न नआउनेहरू छ नि, फर्स्टमा तिनीहरूले हाल्ने ल।
भाइ तँभन्दा खतरा म खेल्न आउँछु के?
त्यही त, त्यो खेल्न नआउनेहरूलाई अगाडि राख्छु, अगाडि खेल्न दिन्छु। अनि त्यसपछि जो जो अलिकति थाक्छ नि छिर्थानेहरूले चाहिँ पछाडि। ए हामी सर्टकट आएको, तिमीहरू त्यसबाट के अरे यताबाट छिर भने उताबाट छिर्छ। अनि रिटायर भएको प्लेयरले आज ओइ फर्स्टमा यिनीहरूलाई खेलाउने, फर्स्टमा चाहिँ हामी किन थाकेछ नि हिजो खेलेर, त्यही कारण। पहिला यहाँ ओए अहिले त राम्रो भएछ नि यो त बाटो यार, आधी आधी हो। ए म त अलिकति त्यो भएको चाहिँ के भन्छ, अस्ति एकचोटि आउँदाखेरि त पुरै धुलै धुलो थियो क्या, अहिले चाहिँ राम्रो भएछ बाटो। जे होस् हामीबाट यहाँबाट हिँडेर अब 30 मिनट जति लाग्छ होला त्यहाँ गाडी पाउने ठाउँमा। हेरौँ अब। यस्तो छ हाम्रो हिँडाइ, के भन्ने यो भन्दा धुलो उडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै भन्ने यो हो कि बाटो यस्तो छ। हामी छिटो छिटो पुग्नुपर्ने छ, तल 2 घन्टा खेल्ने भनेर हिँडेको छ यस्तो धुलोमा, तर 1 घन्टा त हिँड्नु नै पर्छ। अनि झन् 2 घन्टा खेल्दा यहाँ बिजोग छ हामी, तर अब किनकि अब टाढा भएर हो नि अलिकति त, तल रहर लाग्छ फुटबल खेल्ने, तर पनि यस्तो बाटो यस्तो हुँदै जानुपर्छ। अनि बिजोग छ नि, बिजोग भन्नै पर्दैन, बिजोग छ बिजोग। केटाहरूले फेरि त्यस्तै धुलो उडाउँछ भन्नै पर्दैन। यहाँ छेउछेउ हिँड्नुपर्ने चाहिँ अलिकति तल गएर ओए ट्याक्सी ड्याममा रिजर्भ, ट्याक्सी ट्याक्क रिजर्भ गर्ने कुदिहाल्ने हो, भुइँ गएर सुइँ गएर अनि त्यहाँदेखि त्यहीँ पुऱ्याइदिन्छ मनोकामनामा ट्याक्कै। अनि त्यहाँ लुगा सुगा फुकाल्ने ब्ल्याङ्क ब्लुङ खेल्दिनँ, अनि भरे ड्याम डुम आरामले आउने हिँड्दै हिँड्दै, हामीलाई केही चिन्दै छैन। ल बाइक आयो फेरि धुलो उडाउँछ यार यहाँ त गुटुङ गरेर। भन्नै पर्छ धुलो त यहाँ त बबल। तर यो गाउँको चाहिँ बारीहरू सबै सानै सानो यार, धुलो भयो यार, केटाहरू खत्तम रहेछ। वा फेरि धुलो उड्यो कुट थत्तरी कुद भन्ने छ त। ए यसरी त हामी नसक्दैन यार तल गएर खेल्नलाई, गाह्रै हुन्छ। अब यहाँबाट यत्रो हिँड्नु छ, तर फेरि यो सत्तर छिटो छिटो त्यो पनि टाइमिङ पुग्दैन। अब यहाँ 40 12:40 भइसक्यो, हामी तल 1 बजी पुग्नुपर्ने भने अब पुग्दैन। अब के गर्ने, अब तलबाट ट्याक्सी रिजर्भ गरेर कुद्नुपर्छ छिटो, अनि थाकिहाल्छ। के गर्ने अब, बिजोग छ। हिँड्नु त हामी बिहानै हिँड्नुपर्ने, तर खाना खाएर हिँड्यो कि त्यही कारणले चाहिँ हो यस्तो ढिलो भएको चाहिँ केही छैन। अब अझ ढिलो पनि तल गएर फुटसल चाहिँ जसरी खेलिन्छ त्यही हो फिक्स। बाटो बिर्सिने चान्स छैन, तर यहाँ छिटो चाहिँ हिँड्नु पऱ्यो क्या। आयो थाकिसक्यो यार। हँ के भएछ रे? तिमीलाई त त्यो कुरा मात्रै नगर्न, तेरो पनि हुन्छ। हो हामी चाहिँ अब यही बजार मेन, यहाँबाट अलिकति हिँड्नुपर्छ, त्यहाँ गएपछि ट्याक्सी पाउँछ, त्यहाँबाट मात्रै गाडी पाउँछ। ए ट्याक्सी पाउँछ, गाडी भने एउटै हो, त्यहाँबाट चाहिँ जाने हो। अहिले चाहिँ हामी यस्तो गाउँमा उफ्रिँदै तिमीहरू पठाउ तान्ने के गर्ने?
फोन माथि छोडिदिएको।
के जाने, इन्टर जाने कि डाइरेक्ट त्यो अब के? हँ ल ल अब आइपुग्न आँट्यो, अब हामी चाहिँ डाइरेक्ट ट्याक्सीमा। दामी छ नि यहाँ गाउँ, गाउँ होइन सहर।
उहाँमा रहेछ नि स्केटिङ।
कहाँ?
उयो त अगाडि कता छ? अँ स्केटिङ ठाउँ रहेछ।
यता पनि?
अँ छ यता। ऊ माथितिर हो कि ऊ त्यहाँतिर हो कि?
अस्ति उनीहरू कसले आइज भन्छ स्केट खेल्न, अनि पठाउ।
यहाँ तर
अँ त्यसमा थार्सिङको गाउँको बेला होइन
यहाँ
तिमीहरू हो कि? ए छुल्टिम र त्यो होला।
दाइ अब कति मिनटमा पुग्छ? 1 बजेर 54 मिनट।
54 भनेपछि ल ल 2 बज्ने रहेछ, 2 बजी पुग्छ ठ्याक्कै। एकछिन म निस्किन चाहिँ हुन, ए सामान छोडेन नि फेरि।
त्यो सामान छुटेको छैन नि।
वा केटाहरू तयार भयो। ए फोन छ म त खेल्नु पऱ्यो भने यस्तो ढिलो भयो यार, ढिलो भयो। यसो म फुर्सद अफ ओ जाउँ अब। आयो आज पनि मजै आयो, तर पनि हारियो, के गर्ने, फुटसल खेल्ने बित्तिकै हारिहाल्यो।
यहाँ यस्तो हार्दिनँ त, तैँले गर्दा हारेको।
मलाई नभन्न, तिमीले गर्दा हारेको, मैले गर्दा कहाँ हारेको? ओइ गाडी ओइ छिर गर्न, ट्याक्सी छिर रिजर्भ छिर गइहालौँ, रात पर्छ त फेरि, हिँड्नु पर्छ त माथि यत्रो त्यस्तो धुलोमा, फेरि धुलोमा आज साँखुबाट जाने भने होइन अहिले त।
साँखु गएर अलिक खाजा खाउँ, अन्त यसो हिँडौँ बिस्तार बिस्तार।
यता मनोकामना फुटसलभित्रै छु दाइ।
मनोकामना फुटसलभित्र ट्याक्सी। ल, अब हामी ट्याक्सीमा जानु छुट्ने। ल ल, छिरिहाल, छिर छिरौँ छिरौँ छिरौँ।
लास्टमा छिर्छु।
म बिचमा नबस्ने यार।
म लास्टमा छिर्छु।
म लास्टमा छिर्छु। ए, म छिर्छु अगाडि। ल, त्यसो भए। राइट।
यो हाम्रो साँखु होइन?
हजुर, ठ्याक्कै साँखु बजारमै।
साँखु पुलिस स्टेसन। सामान केही छुटेको छैन?
ओइ, सामान केही छुटेको छैन नि?
छुटेको छैन।
ख्याल गरे। ल जाउँ दाइ, ट्याक्कै साँखुसम्म।
नेक्स्ट टाइम खेल्नुपर्छ त्योहरूसँग।
हो, अब यो टर्नमा त हार्यो, अब नेक्स्ट टाइम म नखेल्ने। यस्तै त्यो खेल्यो भने त के है, यस्तै भयो भने त होइन, अलि साह्रो भयो केटाहरू, अलिकति अल्छी नगऱ्यो भने चाहिँ म खेल्छु। ल झर। ट्याक्कै गर्नु पुग्यो। ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल केटाहरू अगाडि आइपुगिसकेको छ त्यहाँ।
यो मान्छेहरू हारेको दुई ताल आएको हामीसँग।
ए।
अब अर्को पालि
जाउँ जाउँ, खाजा खानु ढिलो हुन्छ। ल अर्डर दिइहालौँ न एक एकवटा। अर्डर लिन आउनु न सबैको।
तिमी के खाने?
हँ? को? म खोइ? तिमीहरू खाऊ न अनि पहिले तिमीहरू फिक्स गर कि अनि हामी भेज खाने?
भेज त हो।
भेज मोमो है, भेज मोमो तिनवटा।
म त चाउमिन खान्छु।
चाउमिन? म चाउमिन अन्डा, म चाउमिन अन्डा खान्छु। तिमी नि सेम?
म अन्डा खान्छु।
ए ल ल ल ल, यता ल्याउनु। आम्मा हौ। खाइहालौँ ल। मिठो छ। खुर्सानी दिन्छ?
दिन्छ, दिन्छ।
ओइ, त्यो ले भन, उता पछाडि लियो। हात गन्छ अहिले, हेर त्यो।
मोमो हालेछ है थपको लागि? मोमो हालेछ थपको लागि?
ए, अब ड्याम ड्याम खाइदिउँ, जाउँ।
हाफ प्लेट पाइरहेको छ।
भयो, अब यिनीहरूलाई सघाउने छ पछाडि, थाहा भयो। ओइ, छिटो खाऊ या तिम्रो।
पकडेर दुख्ला।
त्यो खाने? ल। ल जाउँ अब। ल, अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भयो। अब हिँड्ने, ऊ माथिको डाँडा पुग्ने। यस्तो बवाल देखिरहेछ कि के गर्ने, आजको मौसमले होला राम्रो देखेको। हामी कतिजना? एक, दुई, तिन, चार, पाँच, पाँचजना चाहिँ यहाँ आइपुगिसक्यो। अरू चाहिँ फेरि पछाडि रहेछ। हामी चाहिँ अगाडि आएछ भनेर एकदम स्पिड आएको, फेरि पछाडि बसेछ। अब उनीहरू कतिखेर आइपुग्छ यहाँ? अब फेरि यत्रो उकालो, उकालो त के भन्नु, राम्रै छ बाटो, तर अलिक उकालै छ भनौँ न। यो अब रात पर्छ, मलाई ग्यारेन्टी थाहा छ। सो यो बाटो त हजुरले कति हेरिसकेको छ यो बाटोको भ्लग। म चाहिँ के भन्छु कि आजको भ्लग चाहिँ कस्तो लाग्यो, अनि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्छु। योदेखि माथि त भ्लग बनाउनु जस्तो लागेको थियो, तर पनि हजुरहरूले अर्को भ्लगहरू धेरैमा देख्नुभयो होला, त्यही कारण म यहीँ इन्ड गर्छु भ्लग। राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला भन्छु। ओके, सबैजनालाई।